विश्व प्रख्यात साहित्यकार विलियम शेक्सपियरको घरलाई बेलायत सरकारले the Shakespeare institute बनाए जस्तै सरकारले महाकवि लक्ष्मीप्रसाद देवकोटाको काठमाडौँ स्थित डिल्ली बजारको जन्मघरलाई संग्रहालय बनाउने भएको छ। कला र साहित्यको प्रवर्धन, प्रोत्साहन र संरक्षणमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष रुचि र चासो छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीले महाकवि देवकोटाको 110औं जन्म जयन्तीका अवसरमा उहाँको घरलाई संग्रहालय बनाउने घोषणा गर्नुभएको हो। महाकवि देवकोटाको विलक्षण प्रतिभा र बौद्धिक व्यक्तित्व भएकाले उहाँको कृतित्व र व्यक्तित्वबारे भावी पुस्तालाई जानकारी दिन संग्रहालयको आवश्यकता रहेकोमा प्रधानमन्त्रीको जोड छ।
मलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्देशन भइसकेको छ र मैले सम्बन्धित मन्त्रालयका सचिवहरूसँग समन्वय गरिराखेको छु। खास गरी पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयका सचिव र त्यहाँको सम्बन्धित पदाधिकारीहरू, त्यहाँको मान्य मन्त्रीज्यू र त्यस्तै शिक्षा मन्त्रालयको मन्त्रीज्यू र सचिवज्यूहरूसँग पनि र अन्य पदाधिकारीहरूसँग पनि मैले समन्वय गरिराखेको छु र यसलाई हामी नेपाल सरकार मन्त्री परिषदकै निर्णय पनि गर्छौँ र आवश्यक अन्य सम्बन्धित निकायहरूबाट निर्णय गरेर छिटोभन्दा छिटो त्यसलाई राष्ट्रिय सङ्ग्रहालयको रूपमा विकास गर्ने कार्यले मूर्त रूप लिनेछ, सार्थकता प्राप्त गर्नेछ। र यस सन्दर्भमा सरकारका सबै निकायहरू परिचालित हुने त स्वाभाविक छँदैछ, तदारुकताका साथ हामी परिचालित हुनेछौँ। यसको साथै सम्बन्धित अन्य सरोकारवालाहरू पनि र महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिवारका सदस्यज्यूहरूको पनि सहयोग, तत्परता र सद्भाव सरकारलाई त्यतिकै आवश्यक पर्छ भन्ने कुरा पनि म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। खास गरी उहाँको परिवारका सदस्यजनहरूलाई यो सरकारको निर्णय कार्यान्वयन गर्नमा सहयोगी भूमिकामा रहिदिनु हुनको लागि आग्रह पनि गर्न चाहन्छु।
सरकारले देवकोटाको परिवारसँग कुरा गरेर उपयुक्त मूल्यमा घर खरिद गर्ने जनाएको छ। भग्नावशेषमा परिणत भएको यो घरलाई सरकारले रेट्रोफिटिङ गरेर पुनर्निर्माण गर्ने जनाएको छ। यसको लागि घर परिवार लगायत सबैको सहयोग रहने अपेक्षा सरकारको छ।
उहाँले जे जति भन्नुभयो त्यसको लागि हृदयदेखि नै सहस्र चाहिँ स्वीकार गरेर उहाँलाई हामी सक्दो सहयोग गर्ने तयार छौँ।
विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन जन्मिएका महाकवि देवकोटाको निधन 2016 साल भदौ 29 गते भएको थियो। महाकवि देवकोटाका मुना मदन, शाकुन्तल, सुलोचना, पहाडी पुकार लगायत लोकप्रिय कृति प्रकाशित छन्। विश्वका विभिन्न मुलुकमा ख्यातिप्राप्त साहित्यकारका घर तथा कृति र उनीहरूले दैनिक प्रयोग गर्ने सामग्रीलाई संरक्षण गर्ने चलन छ।